प्रतिभाको खोजी अभियान, कला र गलाको सम्मान, सम्झना रोधिघर धमका एकको पहिचान। नयाँ प्रतिभाको खोजी अभियान, कला र गलाको सम्मान, सम्झना रोधिघर धमका एकको पहिचान।
दर्शन अनि नमस्ते साथै सांगीतिक अभिवादन टक्राउन चाहन्छौँ। सम्पूर्ण लोकपारखी चित परिचित मनहरूमा एकैसाथ सम्झना रोधिघर परिवार एकको सपरिवारको तर्फबाट स्वीकार दिनुहोला। सम्झना रोधिघर धमका एकले लिएर आइसकेका छौँ। तसर्थ देश विदेशसम्म छरिएर बस्नुभएका सम्पूर्ण लोकपारखी मनहरू तथा विभिन्न ग्रुप क्लब संस्थामा आबद्ध सङ्गीत प्रेमी मनहरूले समयमा नै आफ्नो सिट दर्ता गरी सुरक्षित गर्नुहुन सादर निमन्त्रणा गर्दछौँ।
कार्यक्रम सुरु हुने समय नेपालमा 8:45 बेलुका, भारतमा 8:30 बजे बेलुका, मलेसियामा 11 बजे बेलुका, दुबईमा 7 बजे बेलुका, साउदी, कतार, कुवेत, बहराइन 6:30 बेलुका।
सम्झना रोधिघर धमका एकका पदाधिकारीहरूको नामावली यस प्रकार रहेको छ। यस सम्झना रोधिघर धमका एकलाई माया गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरू हुनुहुन्छ।
सभापति सुश्री सरिता तामाङ, उपसभापति श्री मिलन पाण्डे।
प्रमुख अतिथि महोदय, लोकदोहोरी गायक, लय तथा शब्द सर्जक, समाजसेवी, बुद्धिजीवी, बहुप्रतिभाका धनी, साथै सामाजिक सञ्जालमा मात्र नभई थुप्रै एल्बममा स्वर दिएर आफूलाई युट्युबसम्म आफ्नो पहिचान अग्रस्थानमा पुर्याउन सफल श्री निर्मल ढुङ्गानाज्यू।
सम्माननीय नियमित विशेष अतिथि महोदयज्यूहरू, लोकदोहोरी गायक गायिका, लय तथा शब्द सर्जक, समाजसेवी, बुद्धिजीवी, बहुप्रतिभाका धनी साथै सामाजिक सञ्जालमा आफ्नो नाम पहिचान अग्रस्थानमा पुर्याउन सफल व्यक्तित्वज्यूहरू श्रीमान राजु विशीज्यू, सुश्री मन्जुसेन ठकुरीज्यू, सुश्री दुर्गा बस्नेतज्यू।
सम्झना रोधिघर धमका एकका पदाधिकारीहरूको नामावली यस प्रकार रहेको छ।
अध्यक्ष सुश्री कमला तामाङ, उपाध्यक्ष श्री आयुष गिरी, संस्थापक श्री भगत साउद, संस्थापक सुश्री चाँदनी शेर्पाली, व्यवस्थापिका सुश्री सम्झना राउत, सहव्यवस्थापक श्री प्रेम राउत, ग्रुप संरक्षण सुश्री कमला तामाङ, संयोजक श्री खतरा डन प्रेम, सहसंयोजक श्री प्रेम थापा, कोषाध्यक्ष श्री दिपेन्द्र छेत्री, उपकोषाध्यक्ष श्री खतरा डन प्रेम, महासचिव श्री अविनाश छेत्री, सचिव श्री सागर श्रेष्ठ, सहसचिव श्री भुवन सिंह थापा, निर्देशक सुश्री गीता छेत्री, सहनिर्देशक श्री विक्रम थापा।
सम्झना रोधिघर धमका एकका सम्माननीय प्राविधिकज्यूहरू यस प्रकार हुनुहुन्छ। श्री सागर श्रेष्ठज्यू, श्री विजय छेत्रीज्यू, श्री योगेश ढुङ्गानाज्यू, श्री रिल्याक्स मगरज्यू, श्री सागर मल्लज्यू, श्री भरत साउद छेत्रीज्यू, श्री कृष्ण नेउपानेज्यू, श्री विशाल दैलेखीज्यू, श्री निङमा शेर्पाज्यू।
सम्झना रोधिघर धमका एकका प्रमुख कार्यक्रम प्रस्तावज्यूहरू श्री राजन बराल, सुश्री सीता थापा, श्री आकाश अनुरागी, सुश्री दुर्गा बस्नेत, श्री सुजन लामा, सुश्री पानु गुरुङ, सुश्री परमिना लामा, श्री रिल्याक्स मगर, सुश्री पुष्पा मगर।
सम्झना रोधिघर धमका एकका सम्माननीय वरिष्ठ सल्लाहकार तथा सदस्यज्यूहरू यस प्रकार हुनुहुन्छ। श्री तारा थापाज्यू, श्री नवीन शाही ठकुरीज्यू, सुश्री कमला ठकुरीज्यू।
यस कार्यक्रमका सम्माननीय वरिष्ठ एडमिनज्यूहरू श्री राजेन्द्र भट्टराई, सुश्री ज्योति गुरुङ, सुश्री हेमा देवीज्यू।
यस कार्यक्रमका फोटोग्राफर तथा डिजाइनरज्यूहरू हुनुहुन्छ श्री सागर मल्लज्यू, श्री सागर श्रेष्ठज्यू, श्री मिलन पाण्डेज्यू, श्री निङमा शेर्पाज्यू।
यसै कार्यक्रमका कुशल सञ्चालक सञ्चालिकाज्यूहरू सुश्री सरिता तामाङ, श्री खतरा डन प्रेम, सुश्री ज्योति गुरुङ, श्री रिल्याक्स मगर, श्री अविनाश छेत्री, सुश्री जमुना मगर, श्री राजेन्द्र भट्टराई।
सम्झना रोधिघर धमका एकका सम्माननीय निर्णायक जजेज्यूहरू यस प्रकार हुनुहुन्छ। श्री सागर मल्लज्यू, श्री युवराज गिरीज्यू, श्री लक्ष्मी प्रसाद ढकालज्यू, श्री दिपेन्द्र छेत्रीज्यू। यस कार्यक्रमका सम्माननीय हास्य कलाकारज्यूहरू यस प्रकार हुनुहुन्छ। श्री विक्रम थापाज्यू, श्री राजकुमार श्रेष्ठज्यू, सुश्री सीता लामाज्यू, सुश्री बिमला श्रेष्ठज्यू।
यस कार्यक्रमका स्वागत गीत वाचक महोदयज्यूहरू लोकदोहोरी गायक गायिका लय तथा स्वर शब्द सर्जक सुश्री ज्योति गुरुङज्यू, श्री अविनाश छेत्रीज्यू, सुश्री जमुना मगरज्यू।
यसै कार्यक्रमका राष्ट्रिय गीत वाचनको लागि हुनुहुन्छ लोकदोहोरी गायक गायिका लय तथा शब्द सर्जक श्री सागर मल्लज्यू, सुश्री सरिता तामाङज्यू, श्री भरत साउदज्यू, श्री सम्झना छेत्रीज्यू। यस कार्यक्रमका सांगीतिक उद्घाटन गर्नको लागि सम्माननीय व्यक्तित्वहरू हुनुहुन्छ सुश्री कमला तामाङज्यू, श्री कृष्ण नेउपानेज्यू, श्री दिपेन्द्र छेत्रीज्यू।
यसै कार्यक्रमको सांगीतिक दैलो बन्द गर्नका लागि आदरणीय सम्माननीय व्यक्तित्वज्यूहरू सभापति सरिता तामाङ, उपसभापति मिलन पाण्डे, अध्यक्ष कमला तामाङ, उपाध्यक्ष आयुष गिरी, व्यवस्थापिका सम्झना राउतज्यू।
सम्झना रोधिघर धमका एकमा उत्कृष्ट विजेता कलाकारहरूलाई पुरस्कार तथा प्रमाणपत्रको व्यवस्था गरिएको छ। एक स्टार प्रथम नगद रु 8000 साथमा प्रमाणपत्र, द्वितीय नगद रु 6500 साथमा प्रमाणपत्र, तृतीय नगद रु 4500 साथमा प्रमाणपत्र, सान्त्वना नगद रु 3500 साथमा प्रमाणपत्र, उत्कृष्ट नगद रु 2500 साथमा प्रमाणपत्र। ग्रेन्ड फिनालीसम्म कलाकार पुनः गाउन सफल प्रत्येक ग्रुप प्रतिनिधि ज्यूहरूलाई सम्मान तथा पुरस्कार, ग्रुप प्रतिनिधि नगद रु 1000 साथमा सम्मान पत्र।
सम्झना रोधिघरले राख्दै गरेको नयाँ प्रतिभा खोजी धमाका एक कार्यक्रम अवधिभर साथ दिनुहुने आदरणीय मुख्य प्रस्तावज्यूहरूको टोटल रकम नेहरू 8000 साथमा सम्मान पत्र। मुख्य प्राविधिक रकम टोटल नेहरू 8000 साथमा सम्मान पत्र। निर्णायक जज रकम टोटल नेहरू 16,000 साथमा सम्मान पत्र। यस कार्यक्रमका नियमहरू निम्न प्रकार रहेका छन्। नम्बर 1, लोकदोहोरी प्रतियोगितामा सहभागी टिम दर्ता गर्न आउने ग्रुप सङ्घ संस्थाहरूले एक ग्रुप वा संस्थाको नाममा एबिसी गरी जम्मा 3 समूह दर्ता गर्न सकिनेछ, जसमा प्रत्येक समूहमा एक गायक एक गायिका अनिवार्य हुनुपर्नेछ भने एक ग्रुपको प्रतिनिधि एकजना मात्र समावेश गरिनेछ। यदि नियम विपरीत गएमा जुनसुकै समयमा पनि कार्यक्रमदेखि निष्कासन गरिनेछ, विवाद गर्न पाइने छैन। कलाकारहरूको नाम र थर स्पष्ट हुनुपर्नेछ। नम्बर 2, सम्झना रोधी धमाका एकमा आबद्ध हुनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरूले कार्यक्रमको प्रतियोगितामा भाग लिन पाउनुहुने छैन र कुनै ग्रुप सङ्घ संस्थादेखि प्रतिनिधित्व गरी पनि आउन पाइने छैन। स्वतन्त्र र निष्पक्ष रही आगन्तुक प्रतिनिधि तथा साङ्गीतिक प्रेमी मनहरूलाई भरपूर सहयोग गर्नु पुर्याउनु पर्नेछ।
नम्बर 3, लोकदोहोरी प्रतियोगिताको औपचारिक कार्यक्रम अवधिभरि प्रतिनिधि कलाकार लगायत अन्य सम्पूर्ण अनुशासनमा रही कार्यक्रमलाई सहज र सरल तरिकाले अगाडि बढाउन सहजीकरण गर्नुपर्नेछ। यदि कसैले कार्यक्रममा असहज वातावरण सिर्जना गर्न गएकोमा कार्यक्रमदेखि निष्कासन गरिनेछ, जस्तै voice typing, sticker, like, comment सम्पूर्ण बन्द गर्नुपर्नेछ। नम्बर 4, प्रतियोगिताको औपचारिक कार्यक्रम सुरु धमकाका वरिष्ठ पदाधिकारीहरूको आसन ग्रहण, राष्ट्रिय गानपछि सांगीतिक माहौल उद्घाटन, सांगीतिक ढोका ओपन पछि भर्सेस कलाकारहरूलाई प्रतिस्पर्धा गराइनेछ।
नम्बर 5, कलाकारहरू कार्यक्रममा सहभागी जनाउँदा सञ्चालक सञ्चालिकाको भोइस वा प्राविधिकको टाइपिङलाई विशेष ध्यान दिनुपर्नेछ। प्राविधिक कक्षादेखि समय समाप्त अफ भएपछि आएको भोइसको कुनै मान्यता दिने छैन र कलाकारहरूलाई प्रतिस्पर्धा सहभागी गराउँदा प्रकाशित गरेको भर्सेस लिस्टको क्रमशः सङ्ख्या अनुसार खेलाइनेछ। कलाकारहरूले प्रस्तुति दिँदा एक ग्रुपको नामदेखि मात्र दिनुपर्नेछ। यदि एकभन्दा बढी ग्रुपदेखि सहभागी भइएको पाइएमा पहिला जुन ग्रुपदेखि प्रस्तुति दिनुभएको छ त्यसैलाई मान्यता अगाडि बढाइनेछ। यसमा दुई ग्रुपको विवादको आएको खण्डमा कार्यक्रमदेखि नै निष्कासन गर्न बाध्य हुनेछौँ।
कार्यक्रममा कलाकारहरू उपस्थित जनाउँदा भर्सेस लिस्टमा गायक वा गायिकाको चिन्हले सङ्केत गरिएको छ, त्यसै आधारमा रहेर प्रस्तुति दिनुपर्नेछ। प्रतिस्पर्धाको लागि उपस्थितिको समय 3 मिनट निर्धारण गरिएको छ। यदि निर्धारित समयमा उपस्थिति जनाउन सक्नु भएन भने प्रतियोगितादेखि बाहिर हुनुपर्नेछ। कलाकारहरू प्रतिस्पर्धीको लागि उपस्थिति जनाउँदा आफ्नो पुरा परिचय विवरण खोल्ने गरी भन्नुपर्नेछ।
र आफ्नो परिचय खुल्ने गरी सक्कली फोटो प्रोफाइलमा राख्नुपर्नेछ। जस्तै आफ्नो सक्कली फोटो वा ग्रुपको लोगोमा आफ्नो सक्कली फोटो अनिवार्य हुनुपर्नेछ।
नम्बर 7, कलाकारहरूले पहिलो चरणमा राउन्ड आयोजकले दिएका भाका गीतदेखि नै घम्साघम्सी प्रतिस्पर्धा गर्नुपर्नेछ र दोस्रो राउन्डभन्दा माथिका चरणमा निर्णायक जजले दिएका भाकामा सम्बन्धित रहेर प्रस्तुति दिनुपर्नेछ। कलाकारहरूले प्रस्तुति दिँदा घम्साघम्सी दोहोरी भएको हुँदा थेगोले मागेको विषयवस्तुभन्दा बाहिर र प्रतिस्पर्धी साथीको सवाल र जवाफलाई विशेष मान्यता दिइनेछ। यदि प्रतिस्पर्धी कलाकारहरू उपस्थित नभएको खण्डमा एकल विषयवस्तुमा आधारित रहेर प्रस्तुति दिनुपर्नेछ। पहिलो राउन्डमा थेगो मात्र दोहोऱ्याउनु पर्नेछ भने दोस्रो राउन्डदेखि शब्द थेगो अनिवार्य दोहोऱ्याउनु पर्नेछ र प्रस्तुति दिँदा गीतको अडियो अनुसार प्रस्तुति दिनुपर्नेछ र सुरु गर्दा पनि गायक गायिकादेखि जे छ अडियो अनुसार त्यसैबाट सुरु गर्नुपर्नेछ। विशेष गरी थेगोले मागेको शब्दलाई विशेष मूल्याङ्कन निर्धारित गरिनेछ।
नम्बर 8, दुवैजना कलाकारहरू उपस्थिति भएको रिप्लाईलाई समय 3 मिनेटलाई मध्यनजर गर्दै निर्धारित समयमा 5-5 टुक्का पुरा गर्नुपर्नेछ र प्रत्येक टुक्काको रिप्लाईको समय 3 मिनेट निर्धारण गरिएको छ। यदि एकल प्रस्तुति पनि 3 मिनेटभित्रमै अर्को टुक्का अनिवार्य आइसक्नु पर्नेछ। यदि कुनै टुक्कामा 3 मिनेटभित्रमा प्रस्तुति दिन नसकेको खण्डमा त्यस टुक्काको समय समाप्त हुनेछ। विशेष समयको ख्याल गर्नुहोला। समय एकल वा जोडी दुवैलाई बराबर प्रत्येक टुक्काको 3 मिनेट समय निर्धारण गरिएको छ र फाइनल राउन्डमा रिप्लाईको समय 4 मिनेट हुनेछ।
नम्बर 9, कलाकारको प्रस्तुतिलाई निर्णायकज्यूहरूले जज गर्दा शब्द, स्वर, लय, सुर, ताल, थेगो, उठान, अनुप्रास, अनुराग अन्य समय र अनुशासनलाई मध्यनजर गरी निष्पक्ष मूल्याङ्कन गरिनेछ। कलाकारहरूले प्रस्तुति दिँदा कुनै पनि स्वर, धुन सामग्री, साउन्ड स्पिकर प्रयोग गर्न पाइने छैन। कलाकारहरूले प्रस्तुति दिँदा कुनै पनि एल्बम प्रयोग भएका शब्दहरूलाई मान्यता दिइने छैन। आफ्नो मौलिकतालाई, उच्चारणलाई बढी प्राथमिकता दिइनेछ। निर्णायक जजले आवश्यक परेको खण्डमा कलाकारले दिएको प्रस्तुतिको स्क्रिनसटको फोटो माग्न सक्नेछन्। मध्यमदेखि निष्पक्ष मूल्याङ्कन गरिनेछ। सेमिफाइनल, ग्रेन्ड फाइनलमा प्रतिनिधि पनि उपस्थित जनाउनु पर्नेछ।
नम्बर 10 को नियम यस प्रकार रहेको छ। कलाकारहरूले प्रस्तुति दिँदा तेस्रो राउन्डदेखि अनिवार्य प्रतिस्पर्धीको भोइसलाई ट्याग गर्नुपर्नेछ। कलाकारहरूलाई quarter final, semi final, grand finale राउन्डमा भर्सेस उपलब्ध गराइने छैन। भर्सेस कलाकार प्रतियोगितामा उपस्थिति समय मात्र दिइनेछ, तर गीतका भाका र नियम पहिला नै उपलब्ध गराइनेछ। ग्रुप प्रतिनिधि वा कलाकारहरू निर्णायक जजेसको पर्सनलमा जान पाइने छैन। यदि सम्पर्क गर्नुपर्ने भएकोमा आयोजक परिवारसँग सम्पर्क गर्नुपर्नेछ।
नम्बर 11, प्रतियोगितामा कुनै पनि समस्या वा वाद विवाद आएको खण्डमा गुरु प्रतिनिधि, निर्णायक जज र आयोजकको संयोजकतामा नियमको परिधिभित्र रही सही मूल्याङ्कन गर्दै न्यायोचित तरिकाले समाधान गरिनेछ। कलाकारले प्रस्तुति दिँदा अनलाइन प्राविधिमा आउने समस्यालाई मध्यनजर गर्दै जस्तै फोन गर्ने तथा मोबाइल कुनै .com राखिदिने, प्राविधिकलाई वैकल्पिक अर्को मोबाइल नम्बरदेखि पनि प्रस्तुति दिन सकिने सुविधा प्रदान गरिएको छ। तर दुवै मोबाइल नम्बर एउटै प्रोफाइल पिक्चर हुनुपर्नेछ। यदि आयोजकले प्रमाण मागेको खण्डमा उपलब्ध गराउनु पर्नेछ।
नम्बर 12 को नियमहरू यस प्रकार रहेको छ। पहिलो राउन्डको भाका रोजेर गाउन सक्नुहुनेछ। दोस्रो राउन्डदेखि भाका आयोजक टिम जजेसज्यूहरूले दिएको भाका गाउनु पर्नेछ। दोस्रो राउन्ड, तेस्रो राउन्ड, क्वार्टर फाइनल, सेमी final राउन्डसम्म आयोजक निर्णायक मण्डलबाट कति समयमा दिने र भनेर उहाँहरूले तोकिएर दिनुहुनेछ।
नम्बर 13, वाट्सएप अनलाइनमा देखिएको समस्यालाई मध्यनजर गर्दै कलाकारहरू प्रस्तुति दिन उपस्थिति हुँदाको भोइस वा परिचय खुल्ने गरी टाइपिङ अनिवार्य प्रतियोगितामा हलमा आउनुपर्नेछ। पर्सनलमा सेन देखाएर धमाकासम्म नआएको खण्डमा प्रतियोगितामा समय अफ भएपछि समावेश गरिने छैन। र ग्रुप प्रतिनिधिज्यूहरूले कार्यक्रम चलेको बेलामा रिमुभ गर्न भनेपछि एड हुन नसकेमा आयोजक परिवारले सकेसम्म भरपुर सहयोग गरिनेछ। सम्पूर्णबाट पनि एड नभएको खण्डमा आयोजक जवाफदेही हुने छैन।
कार्यक्रम चलिरहेको समयमा सम्बन्धी कलाकार वा ग्रुप प्रतिनिधिको अनुमतिमा मात्र रिमुभ एड गरिनेछ।
नम्बर 14, दोस्रो चरणबाट कलाकारले अडियो अनुसार सुरुमा गायक अर्थात् गायिकाले गीत कसले उठाएको छ त्यही अनुसार प्रस्तुति दिनुपर्नेछ र प्राविधिकले सङ्केत दिने छैन, त्यो स्वयं कलाकारले नै ख्याल गर्नुपर्नेछ। प्राविधिक नियम अनुसार समयलाई अति नै मध्यनजर गर्दै अगाडि बढ्नुपर्नेछ।
नम्बर 15, फाइनल चरणमा कलाकारको साथमा ग्रुप प्रतिनिधि अनिवार्य उपस्थित जनाउनु पर्नेछ।
नम्बर 16, कुनै पनि कलाकार अर्थात् गुरु प्रतिनिधिहरू यस कार्यक्रमका निर्णायक जजेसको पर्सनलमा जान पाउनुहुने छैन। यदि कलाकारको मूल्याङ्कनमा चित्त बुझेको छैन भने आयोजकलाई जानकारी गराउन सक्नुहुनेछ। निर्णायक जजेससम्म हामी पुर्याउनेछौँ।
नम्बर 17, निर्णायक जजबाट दोस्रो चरणदेखि पूर्व पश्चिमको जुनै पनि भाका दिन सक्नुहुनेछ, यसमा विवाद गर्न पाउनुहुने छैन।
नम्बर 18, फाइनल राउन्डमा 6 जना कलाकारहरूलाई लिएर जानेछौँ र कार्यक्रम अवधिभर चलिरहेको बेला कुनै पनि नियम चेन्ज हुनेछ। आयोजक समितिबाट यो समयमा प्रतिनिधि वा कलाकारहरूले विवाद गर्न पाइने छैन।
नम्बर 19, फाइनल राउन्डसम्म पुग्नुहुने प्रतिनिधिज्यूहरूलाई आयोजक समितिबाट केही प्रश्न सोधिनेछ र प्रश्नको जवाफ दिनुपर्नेछ।
नम्बर 20, यो नवप्रतिभाको खोजी सांगीतिक कार्यक्रम भएकोले एल्बममा स्वर दिनुभएको धमकामा नाम निकाल्न सफल प्रथमदेखि तृतीय स्थान आउनुभएको व्यक्तिले कलाकार भएर प्रस्तुति दिन पाइने छैन। फाइनलमा पुगेपछि पनि आउट गर्न सकिनेछ। नियमको पालना अवश्य गर्नुहोला।
कार्यक्रम सम्बन्धी अन्य कुनै जानकारीको लागि मोबाइल नम्बर रहेको छ 60111599594।
आयोजक सम्झना रोधिघर धमका 1। यदि तपाईहरूको पनि यस्तै रोधीको अडियो बनाउनु छ भने सम्पर्क गर्न सक्नुहुनेछ। +601116367207, 9824177452, +60162533731मा सम्पर्क गर्नुहोला।